जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। धेरैजना साथीहरू कमेन्ट गरिरहेको छ कि नेपाल प्रहरी जवान जनपद र प्रहरी कार्यालय सहयोगीको अब फेरि विज्ञापन कहिले खुल्छ भनिदिनु, एउटा भिडियो बनाउनु। आज म तपाईहरुलाई हेराउन गइरहेको छु कि नेपाल प्रहरी जवान जनपद र प्रहरी कार्यालय सहयोगीको विज्ञापन कहिले खुलाउँछ। यहाँ रहेको छ नेपाल प्रहरी जवान जनपद प्रहरी कार्यालय सहयोगीको विज्ञापन कहिले खुलाउँछ। यहाँ हेर्नु, यहाँ रहेको छ, तपाईहरु हेर्दै जानु। यहाँ पदपूर्ति किसिम रहेको छ खुल्ला। यहाँ तपाईहरु हेर्नु, पदपूर्ति किसिम के रहेको छ, पदपूर्ति किसिम खुल्ला रहेको छ। प्रतिशत निर्धारण सहमति प्रदान असोज महिनामा। र यसको विज्ञापन जुन कुन महिनामा खुल्थ्यो, यहाँ साउन असोज कार्तिकमा यसको विज्ञापन खुल्नेवाला थियो तर खुलेन। असोज कार्तिकमा यसको विज्ञापन खुल्नेवाला थियो तर खुलेन। अब कहिले खुल्छ त? अब मङ्सिर पनि अब आज कति गते भयो? मङ्सिर आज 8 गते भयो। 8 गते मङ्सिर पनि भइसक्यो तर अहिलेसम्म विज्ञापन खुलाएको छैन। तर अब धेरै धेरै छिटो अब खुल्छ विज्ञापन। यसको लिखित परीक्षा हुन्थ्यो कहिले? पुस माघमा। र लिखित परीक्षाको नतिजा कहिले आउँथ्यो? फागुन चैतमा। तर अहिलेसम्म विज्ञापन पनि खुलेको छैन। अब विज्ञापन कहिले खुल्छ? अब यो जुन छ नि नेपाल प्रहरी जवानको इन्टरभ्यू दिएपछि तब मात्र यसको विज्ञापन खुल्छ नेपाल प्रहरी जवान र प्रहरी कार्यालय सहयोगीको। अब 17 गतेदेखि नेपाल प्रहरी जवानको जनपदको इन्टरभ्यू छ। इन्टरभ्यू सकेपछि विज्ञापन खुल्छ। यो तपाईहरु याद राख्नु, इन्टरभ्यू सकेपछि विज्ञापन खुल्छ नेपाल प्रहरी जवान र प्रहरी कार्यालय सहयोगीको। अब धेरै छिटो अब खुल्छ विज्ञापन, तपाईहरु एकदमै अब तयारी गर्नु, किनभने अब धेरै छिटो विज्ञापन खुल्छ। यसपालि धेरैजना साथीहरूले भन्दैछ कि म फेल भएँ, फेल भएँ, घुस चलिरहेछ। त्यस्तो कुनै हुँदैन के, यसमा केही हुँदैन। लोकसेवाले परीक्षा लिन्छ, लोकसेवा केही गर्दैन के। तपाईहरु अब मेहनत गर्नु, तपाईहरु अब यसपालि पास गर्नु के। ल त आजको लागि यति नै, हस्त नमस्कार।